कस्तो मजाले पाकेछ।
होला है।
यहाँ चाहिँ हाम्रो बिमारी कस्तो मजाले फुलेर मै पानी पऱ्यो भने चाहिँ बाख्रालाई मलमै टक्कै।
बर्खा लागि
यो चेरी ब्लम्सको फुलमा चाहिँ पुरा चरा आउँदो रहेछ बिहान बिहानै। हेर्नु न, यो चाहिँ पैँयो पनि भन्छ है, पुरा फुलिरहेछ नि त्यसले चाहिँ। अनि चरा पनि पुरा आइरहेछ यहाँनिर। फुलको रस खान आएकोलाई चराहरू कम्ती आएको छ यहाँनिर। आम्मामा, बिहानदेखि नै चरा चाहिँ पुरा आइरहेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि हल्का हल्का तर सन्चो भन्दा पनि सर्दी चाहिँ लागिरहेछ हाम्रो परिवार सबैजनालाई है। कतिजनाको चाहिँ घाँटी पनि दुख्दैछ, यस्तो भइरहेछ। र आज भनेदेखि चाहिँ एकदमै बिहान चाहिँ जाडो, एकदमै जाडो भइरहेछ। किन भन्दाखेरि चाहिँ आकाशतिर देखिहाल्नु भयो, धुम्म लागेर चाहिँ हाम्रोतिर चाहिँ एकदमै मौसम बिग्रिरहेछ, खराब भइरहेछ नि त। र आज चाहिँ म डायरी आइपुगेर पनि दुध पनि भरिसकेको छु है। र आज दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दैछौँ। ल फिलहाल चाहिँ अहिले म डायरीमै छु है। अन्त हाम्रो चाहिँ दुध डायरी ल्याएर पनि लगी पनि सक्यो बजार है। अनि यहाँ हेर्नुहोस् ल, मौसम चाहिँ यस्तो भइरहेछ आज चाहिँ, पुरै धुम्म लागेछ नि त हो, यस्तो भइरहेछ है, यस्तो छ मौसम आज। र म चाहिँ यहाँ साथी पर्खिरहेको छु है, साथीहरू चाहिँ उतापट्टि डायरी गएको छ नि त, साथीहरूलाई पर्खिरहेको छु।
बिर्सिन्छ है।
को भाइ आएको
खड्का
थियो? ए दिपम, दिपम, दिपम को को आएको थियो?
दिपम दिपम त्यो एउटा जस्तो कुन उयसमा काम गर्छ, के भन्छ को
दिपम र उयो होला हौ, के भन्छ माथिको उयो, छ्या, माथि उयस चौधरीमा गर्ने, ए उयसमा गर्ने,
मोटे भाइ, मोटे मोटे आएको थियो, उयो उयसमा गर्छ अरे नि, पञ्चायतमा गर्दैछ नि त्यो भाइ।
पञ्चायतमा गर्ने दिपम होइन?
अँ त्यो भाइ आएको थियो,
फड्काएको
ए दिपम होइन, के पो हो उसको नाम त?
के भन्छ
छ्या, हाम्रो उसलाई मात्रै थाहा छ, रञ्जनालाई मात्रै थाहा छ।
त्यो भाइ आएको थियो। त्यस्तो चिन्दैन। अब
कहाँ ऊ बसिरहेको छौँ यहाँ?
त्यो एउटा।
ए यहाँनिर छ पैँयोको फुल चुसेको। रोटी त कम्ती पोल्यो नि।
खानु खानु पऱ्यो नि त खाजा त।
यहाँ हाम्रै फुच्चे छोरीको चाहिँ आज स्याटरडे पनि स्कुल लाग्यो।
हाम्रो त छुट्टी खेलिबस्छु आई।
अब सोमबारदेखि त इक्जाम होइन।
ल यो पनि खाऊ ल।
ए
नखाऊ भयो त, बेसी पोल्यो।
यहाँ चाहिँ हाम्रो बिमारी बाबा घाँटी दुख्यो अरे। घाँटी दुख्यो बाबा? हँ,
होइन।
सर्दीले गर्दा दुखेको घाँटी त, घाँटी मात्र यो भेरेर बिस्कुट खाँदै बसिरहनु भएको छ। बिस्कुट ल्याइदिएको थिएँ पानीमा भिजाउँदै। सर्दी चाहिँ मलाई पनि हामी सबैजनालाई लागेको छ, प्रायः नानीहरूलाई पनि लागिरहेछ। अहिले चाहिँ सर्दीको पुरा देश्य नै रहेछ नि त। र अब म चाहिँ खाजाहरू चाहिँ मैले चाहिँ खाइसकेको छु है, नानीहरूले खाँदैछ। अनि म चाहिँ लाग्ने घाँसमा हो बिहानको चरण।
बाबा
खै नमस्ते गुड मर्निङ भन्ने नि त। अलिकति टाढा लु छिटो
गुड मर्निङ, नमस्ते सबैजना, नमस्ते, बाई।
गुड, यस्तो छ नि त हाम्रो नानी है। बाई। र हेर्नु चाहिँ अहिले चाहिँ मौसम चाहिँ यस्तो लाग्छ आज हाम्रोतिर पुरै धुम्म लागेर बेलुका चाहिँ पानी पर्ला जस्तो होइन, छिटाउँदै थियो बेलुका चाहिँ हो। हुन्छ कसले छुट्छु भनेर के भनेर कोसँग?
माथि के अरे मनिषा दाजुको छोरी हिजो कुट्या छ अस्ति, पुरा पुरा सुर छ।
अँ कुट्यो के मजाले फुलेछ यो सयपत्री चाहिँ। लु के मजाले फुलेको छैन ल यो चेरी, हेरिहाल्नुहोस् कस्तो दामी फुलिरहेको छ है, कस्तो मजाले फुलिरहेको छ यो चाहिँ। अझ त
दिइहाल्नु अझ मकै खानु।
मकै खान्छ यिनीहरूले
मजाले खाँदो रहेछ नि मकै। अस्ति दिँदै थिएँ नि होला है।
घाँसको,
अँ कुखुराको जस्तो हुनु त कस्तो त उयो गर्छ ए।
हिलो खाने जातहरू नि, तर यसले त खाँदैन रे हिलो है, यो त हिलो नखाने रहेछ यो। आज चाहिँ एकदमै ठन्डै चिसो भइरहेछ। पानी पऱ्यो भने चाहिँ झन् चिसो हुन्छ। आज चाहिँ पुरा चिसो भइरहेछ, त्यही माथि पानी पर्दा त हामी चाहिँ लाग्दैछौँ सधैँको जस्तो माथि घाँसमा उकालो।
घाँसमा गयो भने चाहिँ अलिक तातो हुन्छ नि त, घरमा बस्यो भने चाहिँ यस्तो दिनमा चाहिँ यति साह्रो जाडो हुन्छ, चिसै चिसो चिसै हुन्छ। र बरु जङ्गलतिर घाँस दाउरा गर्नु गयो भने चाहिँ एकदम तातो हुन्छ। यो उकालो जानै साह्रो कहाँ होइन हो। आज त यो उकालो हिँड्दा पनि चिसो भयो त है, सधैँ गरम हुन्थ्यो, पसिना आउँथ्यो, पानी आउँछ जस्तो लाग्छ मलाई नि। यस्तो भइरहेछ नि त मौसमै। ल घाँसको भारी पनि पुग्यो है। र आज चाहिँ हामी कस्तो ठाउँमा आएको छ भनेर चाहिँ देखाउँछु ल तपाईँहरूलाई। यस्तो ठाउँ चाहिँ यहाँ जङ्गलै जङ्गल हो, यता वरिपरि हेऱ्यो भने जङ्गलै जङ्गल यस्तो चाहिँ। र यहाँ चाहिँ एउटा ठुलो मौवाको रुख छ है, हेर्नु न झ्याम्मै परेको चाहिँ मौवाको रुख हो। घर आइपुग्दा चाहिँ पसिनै पसिना भयो। के गरेको? गाडी खेलेको, गाडी खेलेको। आज पनि मौसम चाहिँ कालो कालो बादल लागिरहेछ पुरै आकाशतिर चाहिँ। जाडो पनि एकदमै जाडो भइरहेछ, घाम चाहिँ लाग्दैछ तर जाडो भइरहेछ। ल अब भने चाहिँ बारीमा लागेको। आज चाहिँ अलिकति मटर रोप्नु पर्ने, मटर रोप्नुको लागि गएको है। आलु चाहिँ अब अलिकति रोप्नु छ, त्यो चाहिँ पर्सितिर ल्याएर रोप्ने होला है। यो चाहिँ मटरको बिउ है, तल मटर रोप्नु छ र मटर रोप्नु लागेको म चाहिँ दाना पनि दिइसकेको छु गाईलाई है। र रन्जु चाहिँ आज कहाँ गएको छ भन्दा चाहिँ रन्जु चाहिँ फेरि आज मटर रोप्नु जाँदैन मसँग, ऊ चाहिँ भोलि अब स्वामी साई सत्य साई बाबाको चाहिँ भोलि बर्थडे है, त्यसको लागि चाहिँ। अनि हाम्रो चाहिँ यहाँ समिति छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ काम सघाउनु गएको छ। ऊ चाहिँ काम त्यहाँ डेकोरेसनहरू केहरू गर्नुको लागि है। भोलि चाहिँ एकदमै बर्थडे चाहिँ धुमधामसितले मनाउने भएको छ नि त हाम्रो यहाँ मण्डलीमा चाहिँ, त्यसले गर्दाखेरि ऊ चाहिँ त्यता गएको छ। र म चाहिँ दानाहरू दिइसकेको छु गाईलाई, अलिकति पानी हालिदिन्छु है। पानी हालिराखेर चाहिँ त्यहाँदेखि चाहिँ जाने बारीमा। चाहिँ चिसो छ है आज एकदमै, अलिकति पानी हालिदिरहेको छु गाईलाई, गाईले पानी खान्छ ल। गाईलाई दाना सक्दै दिएको, पानी चाहिँ दिएकै थिइनँ नि त। पानी खान्छ यस्तो चिसोमा पनि गाईले चाहिँ एकदमै। बाख्रालाई चाहिँ दिएकै थिइनँ दाना, बाख्रालाई पनि दाना दिइराख्नुपर्छ। त्यहाँ यहाँ जानुहोस्। बाख्रा चाहिँ हाम्रो तिनवटा मात्रै छ अहिले चाहिँ। यो चाहिँ ब्याउने छ दुइटै, यो दुइटा ब्याए चाहिँ बढिहाल्छ त्यहाँदेखि चाहिँ। ल अब भने चाहिँ लागेको है बारीतिर। हाम्रो चाहिँ के गर्नु अब यस्तै छ गाउँ बस्तीको है काम कुरो। आलु रोपिसक्यो, अब मटर रोप्नु हो। अनि मटर चाहिँ मैले धेर त रोपेको छुइनँ है, एक डेढ केजी जस्तो चाहिँ बिउ ल्याएको छु, त्यति नै रोप्ने। हेरौँ अब त्यतिले पनि फल्यो भने त राम्रै फल्छ है, भइदियो भने त। मस्याम चाहिँ अस्ति रन्जुले निकालेकै यहीँनिर लडिरहेको छ, लानुपर्ने। अब यो सुक्दैछ यो मस्याम पनि, अदुवा पनि यहाँनिर सबै बोट मऱ्यो। अलिकति यहाँ बिउ चाहिँ राखिदिएको थियो हामीले। खोर्सानी यहाँनिर पाकेर हेर्नु न, यसलाई टिपेर लानु पनि यस्तो पाकिरहेको छ, चराले खाइदिन्छ अरू भन्दा नि। के मजाले पाकेछ, यस्तो दामी पाकिरहेको छ। यसलाई चाहिँ टिपेर लानुपर्छ, चराले खाइदिन्छ अरू भन्दा नि। अन्त यस्तो मजाले पाकेछ नि त यहाँको खोर्सानी त, आम्मामा लटरम्मै दामी। खोर्सानी चाहिँ सबै लडेछ पाकेर, आहा टिप्ने बेला भइसकेको छ पुरै।
पुरै यस्तो भएछ नि त, लटरम्मै पाकेर। यो चाहिँ सबै किबी आम्मामामा, यहाँ त झन् भुइँमै लडिरहेछ पाकेर। यो चाहिँ घरमा खानुकै लागि मात्रै हुन्छ, यो चाहिँ सबै पालि घरमा खानु राखेको छैन। यहाँ चाहिँ मैले अस्ति तपाईँहरूलाई मैले त्यो सागको बिरुवा छर्दै गर्दा भिडियो पनि बनाएको थिएँ कि सागको बिरुवा उम्रेको चाहिँ देखाउँछु र तपाईँहरूलाई। मैले सागको बिरुवा चाहिँ भएन, अलिअलि मात्रै उम्रेको छ हेर्नुहोस् ल। सागको बिरुवा चाहिँ यति मात्रै उम्रेकै भएन, सबै यहाँ कम्ती छरेको थिइनँ मैले, त्यो ड्याङमा पनि छरेको थिएँ, त्योमा पनि भएन। अनि यहाँ चाहिँ अलिकति पछाडि छरेको थिएँ, यहाँ चाहिँ उम्रिँदै रहेछ अलिकति साग चाहिँ, तर हुन्छ कि हुँदैन यो अलिक पछाडि छरेको नि त मैले, उम्रिन्छ उम्रिँदै रहेछ यहाँनिर। बिरुवा चाहिँ अलिक पछाडि हुने रहेछ यो चाहिँ। छ्यापी पनि हरियो देख्न थालेँ। यो चाहिँ छ्यापी हो, अनि यो चाहिँ हो दुमदुमी, दुई किसिमको छ यहाँनिर। हर्दी पनि छिप्पिन थाल्यो, अब चाहिँ पहेँलो हुन थाल्यो। यहाँ चाहिँ ड्याममै हर्दीबारी हर्दीबारी हाम्रो यो परसम्म छ। योपालि चाहिँ अलिक बेसी आउँछ कि हर्दी पनि। गरामा पनि मटरै लाउने, त्यहाँदेखि उता उता लाउनु चाहिँ यता चाहिँ अलिक सेप हुन्छ त्यो भने चाहिँ यहाँनिर लाग्ने। यो गरामा चाहिँ अस्ति मैले खनेर रेडी गरिरहेको छु, यहाँनिर चाहिँ ठक्कै खनेर रेडी छ। यो तल्लो गरामा चाहिँ नलाउने, यसमा चाहिँ अलिक सेप हुन्छ है, सेपले गर्दाखेरि अरू अरू सब्जीहरू लगाइदिन्छ यसमा चाहिँ। यसमा चाहिँ सबै मटरै मटर लाउने है। यहाँनिर चाहिँ उताबाट लाउँदै लाउँदै ड्याङ बनाउँदै बनाउँदै आउनुपर्छ। मल चाहिँ अस्ति बोकिरहेको छ यहाँनिर। ल म चाहिँ जग्गा बनाउँदै मल एकैचोटि हाल्दै गर्दैछु कि, तर यहाँ मल चाहिँ अलिकति पत्ला होला जस्तो छ नि त। बाबा पनि अलिकति तगडा हुनुभएको छ, बारीतिर आउनुभएको छ हेर्नुलाई। यहाँ तर त्यस्तो पत्ला त हुँदैन होला, यो चाहिँ अलिक बाक्लो छ। मल हालेर चाहिँ रेडी गरेँ मैले। अब चाहिँ यसलाई पुर्नुपर्छ है, त्यहाँदेखि पुरेपछि चाहिँ फेरि रोप्नु पऱ्यो नि त। पहिला चाहिँ पुर्छु यसलाई टक्कै हो। ल यहाँ चाहिँ के गर्छु भन्दाखेरि यहाँ चाहिँ छर्वा गरिदिनु पऱ्यो, मलमै टक्कै यो बिउ छरिदिन्छु है। त्यहाँदेखि छरेर चाहिँ त्यहीँ पुरिदिनु पऱ्यो यहाँ चाहिँ है। त्यसरी पनि छिटो चाहिँ छिटो उम्रिन्छ, तर छर्वा गर्दा चाहिँ अलिकति बिउ चाहिँ बेसी लाग्छ हो। अब यो बिउ बेसी लाग्यो भने त्यसरी नै गरिदिनु पऱ्यो, यहाँ अलिकति छिटो हुन्छ नि त रोप्नुको लागि चाहिँ। बिउ चाहिँ यस्तो छ है। यो कसरी छर्ने भन्दाखेरि चाहिँ यस्तो प्रकारले चाहिँ हेर्नुहोस् ल, यसलाई चाहिँ यसरी यसो गरेँ है, डाइरेक्ट यसो गरेर चाहिँ यहाँनिर उयो गरिदिउँ भन्दैछु म चाहिँ। ल बल्ल बल्ल एक गरा चाहिँ रोपिसकेँ मटर पनि। अब चाहिँ जान्छु घरमा गएर घाँस काट्नुपर्छ फेरि बेलुकाको लागि गाईलाई। कम्ती टाइम लागेन मलाई यो मटर रोप्नु चाहिँ। अघि चाहिँ मैले छर्वा गरेको थिएँ, छर्वा गर्दा चाहिँ अलिक बिउ बेसी जाने भयो, त्यसले गर्दा फेरि रोपवा गर्दै है। रोपवा गर्दा चाहिँ निकै टाइम लाग्यो नि त मलाई। र अब चाहिँ एक गरा चाहिँ मैले रोपिसकेँ है। अनि माथिको छ, अब माथिको त भोलि भ्याउँदैन है, भोलि फेरि अन्त पर्सि मात्रै होला रोपाइ चाहिँ। यसमा चाहिँ ठक्कै यहाँनिर चाहिँ रोपेर सकिदिएँ मैले है। र अहिले चाहिँ घाम पनि कहाँ पुगिसक्यो भन्दा चाहिँ देखाउँछु ल तपाईँहरूलाई, तल पुगिसक्यो अब चाहिँ। अहिले चाहिँ के हुन्छ भने एकछिनमै रात पर्छ नि त, एकदमै दिन छोटो छ हाम्रोतिर चाहिँ है, त्यसले गर्दा रात छिट्टो परिहाल्छ। अहिले चाहिँ रात चाहिँ लामो, दिन चाहिँ एकदमै छोटो भएकोले गर्दा। के गरेको अरे यो चाहिँ खास
बेच्नु लागि नि किलोमा।
होइन हौ, यो फुटाउनु यो चाहिँ
यो किलोको हिसाबमा जान्छ, यो जाँदैन।
डल्लै जाँदैन
यो चारवटामा 1 किलो हुन्छ,
हो। हेर्नु त यो पाराले बोतल फुटायो भने त अन्त
खतम हुन्छ है।
गाड्छ नि अन्त। भने फुटेको बोतल त राख्नुपर्ने छ त है, बिक्दो रहेछ नि।
हो बिक्छ नि, बिक्छ नि, तर यो त फ्री हो।
हँ हेर
अब यो ब्रान्डेड हो अन्त।
खै लु हेरिहाल्नुहोस्, यसरी फुटाउँदै लाँदैछ बोतल।
ए बाबालाई कटर भने यो हुन्छ के को अचार बाबालाई लु यो एउटा
झुर्का बाहिर जान्छ न त्यो, झुर्का जान्छ बाहिर।
जाँदैन।
माग्छ नि कसै।
अन्त बर्खा लागेपछि अन्त धिब्री बत्तीहरू चाहिँदैन है
बाबाले कटर खान आँटेको। कहाँबाट आयो यत्रो बिक्ने बियरको बोतल त?
गाउँबाट। लु बाबाई बिर्को।
ए रात पऱ्यो। र पनि यहाँ भाइले त्यो पत्र उठाएको उठाएकै छ।
रात परिसक्यो।
पऱ्यो नि हौ, घरमा गएर गाईहरू धुनुपर्छ नि।